दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला। दर्शक महानुभाव, पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति आक्रामक बनेका केपी शर्मा ओलीको राजनीतिक भविष्य अब सङ्कटपूर्ण भएको अनुमान लगाउन सहजै सकिन्छ। साथै प्रधानमन्त्री केपी शर्मा ओली आज अमेरिका प्रस्थान गर्दैछन् 11 बजेको फ्लाइटमा। त्यसैगरी वामदेव गौतमले भने जबसम्म कम्युनिस्टहरूको एकबल हुँदैन तबसम्म देश विकास नहुने दावी गर्छन् भने उता माधव कुमार नेपालले ओली रहुन्जेल एमालेसँग नमिसिने ठोकुवा गर्दै आएका छन्। यता काङ्ग्रेस र एमालेको सरकार धेरै दिन नटक्ने ठोकुवा गर्दै आएको माओवादीको अबको धार कस्तो र दुर्गा प्रसाईलाई चिसो खोरमा पक्राउ गरेर लगियो, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। दुर्गा प्रसाईलाई नछुन्न सरकारको आदेश, रवि लामिछाने पनि पक्राउ पर्ने तयारीमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई आग्रह पूर्वाग्रह बिना हेरिनुपर्ने बताएका छन्। बिहिबार पार्टीद्वारा आयोजित संविधान मन्थन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अन्याय नगरिकन रासोपालाई हेरिदिनु पर्यो, समाजमा धेरैको रोल हुन्छ, त्यसमध्ये हामी पनि हौँ। उनले भने आग्रह पूर्वाग्रहबाट उठ्नु पर्यो। उनले रासोपासँग भातृ सङ्गठन नभएको उल्लेख गर्दै भने अहिलेका समस्यामध्ये एउटा त भातृ सङ्गठन हो नि, विश्वविद्यालयतिर तिनकै कारण समस्या भएको छ, तर हामीसँग छैन भातृ सङ्गठन। हामीले रिकलको व्यवस्था गरेका छौँ। अरू दलका सांसद भन्दा हाम्रा सांसदले अध्ययन गरेर पढेर विषयवस्तु राख्नुहुन्छ। यस्ता राम्रा कुराहरू त भनिदिनु पर्यो नि। फरक प्रसङ्गमा उनले वर्तमान सरकार दुई तिहाईको भए पनि जनतामा आशा नपलाएको बताएका छन्। सरकार दुई तिहाईको छ, जनतामा आशा पलाउनु पर्ने हो, मन्त्रीहरूमा चार्मिङ आउनु पर्ने हो, तर खै देखिँदैन त। दुई तिहाई सरकारको प्राथमिकता के? संविधान संशोधन गर्छु भनेर आफ्नो राजनीतिक सौदाबाजी गर्ने। दुई तिहाईको सरकारमा आत्मविश्वास बहल केही पनि छैन। उनले शेरबहादुर देउवा रिसाएको एक मिनेटभित्रै सरकार ढल्ने ठोकुवा समेत गरेका छन्। फ्र्याङ्कली भन्छु, शेरबहादुर देउवा रिसाएको एक मिनेटपछि एक सेकेन्ड भरमा यो सरकार ढल्छ। अस्थिरता यहाँबाट सुरु हुन्छ। यसका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रणालीमा जानुपर्ने उनले औलाएका छन्। हामीले यो भनी पनि भनेका छौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्छ, त्यसपछि राजनीतिक स्थिरता हुन्न उनले भनेका छन्। दर्शक महानुभाव, त्यसरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा 14 प्रदेशको आवश्यकता भएको बताएका छन्। एक टेलिभिजनसँगको अन्तर्वार्तामा उनले देशमा 7 होइन 14 प्रदेशको आवश्यकता भएको बताएका हुन्। पत्रकार ऋषि धमलाले प्रदेश खारेजीको बहस बढिरहेको छ नि भन्ने प्रश्नमा प्रचण्डले प्रदेशलाई अधिकार नदिने अनि प्रदेश खारेजीको कुरा गर्नु बेइमानी हुने उनको भनाइ छ। 7 प्रदेश सेतो हात्ती भयो नि भन्ने प्रश्नमा प्रचण्डको उत्तर यस्तो छ। हाम्रो कुरा गर्नुहुन्छ भने हामी त 14वटा प्रदेशको पक्षमा छौँ। यसमा पहिले झन्डै झन्डै सहमति भएको थियो, 14 प्रदेश नहुनेमा के छ? प्रचण्डले समानुपातिक निर्वाचन प्रणाली भन्दा प्रत्यक्ष निर्वाचन प्रणाली बढी महँगो भएको बताएका छन्। उनले आफूहरू पूर्ण समानुपातिक प्रणालीको पक्षमा रहेको स्पष्ट पारेका छन्। देशमा प्रदेशहरू खारेज गर्नुपर्ने आवाज उठिरहँदा प्रचण्डले भने अझै प्रदेश 7वटा थपिनुपर्ने र 14वटा प्रदेश बनाउनु पर्ने बताएका छन्। तल्लो स्तरका नेता कार्यकर्तालाई भर्ती गर्न यो प्रदेश सञ्चालन गरिएको भन्दै आम जनताको चासोको र विरोधको भाषा आइरहेको छ। तर प्रचण्डले भने थप 7वटा गरेर 14वटा प्रदेश बनाउनु पर्नेमा जोड दिएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी सर्वसाधारणका लागि हिजो बिहिबारदेखि धरहरा चढ्न खुला गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख कोषनाथ अधिकारीले पहिलो दिन नै 1200 जनाले धरहरा चढेको बताए। उनका अनुसार अर्को व्यवस्था नभएसम्मका लागि प्रत्येक दिन 600 जनाका लागि निशुल्क रूपमा धरहरा चढ्ने व्यवस्था गरिएको थियो। तर पहिलो दिन नै 1200 जनाले धरहरा चढेका छन्। तर शुक्रबारदेखि व्यवस्थित रूपमा 600 जनाका लागि मात्रै चढ्न दिने भएको छ। धरहरा चढ्नका लागि आइतबारसम्मका लागि टिकट बुक भइसकेको छ। सहरी विकास मन्त्रालयले धरहरा निर्माण गर्न DIGT ग्रामीण कन्स्ट्रक्सन जोइन्ट भेन्चर कम्पनीलाई ठेक्का दिएको थियो। विक्रमसम्म 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। विक्रमसम्म 2075 असोज 14 गते नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा पुनर्निर्माण सुरु भएको थियो। विक्रमसम्म 2078 वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए। धरहरा चढ्नका लागि बुकिङ गर्न केन्द्रीय आयोजना कार्यान्वयन इकाइले dharahara.com.gov.np वेबसाइटबाट सञ्चालन गरेको छ। विक्रम सम्वत 1882 मा महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाद्वारा 61.88 मिटर अग्लो 11 तले धरहरा निर्माण गरिएको थियो। दर्शक महानुभाव, त्यसगरी व्यवस्था परिवर्तन गर्न भन्दै आन्दोलन गरिरहेका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेर पक्राउ पुर्जी जारी गरेको आरोप लगाएका छन्। सैनिक हिरासतमा बसेर आएको मान्छे प्रहरीसँग नडराउने उनको चेतावनी छ। आफ्नै निवास भक्तपुरमा पत्रकार सम्मेलन गरी प्रसाईले बिहिबारका लागि सर्लाहीमा तय गरिएको कार्यक्रमबाट डराएर सरकारले आफू विरुद्ध पक्राउ पुर्जी जारी गरेको आरोप लगाएका हुन्। संविधान दिवसको दिन सर्लाहीको लालबन्दीमा विशाल कार्यक्रम राखेका थियौँ। 1 लाख मानिस उपस्थित हुने देखेपछि मलाई पक्राउ पुर्जी जारी गरिएको छ। प्रसाईले भने प्रचण्डको नेतृत्वमा सरकार रहन्जेल मलाई पक्राउ पुर्जी जारी भएन। केपी ओलीको कार्यकाल राणाकाल भन्दा पनि खतरा भयो। बोल्न नपाइने यही हो लोकतन्त्र। प्रहरीले साइबर ब्युरोमा परेको जुरीका आधारमा जिल्ला अदालत काठमाडौँले बुधबार प्रसाईलाई पक्राउ पुर्जी जारी गरेको थियो। मैले कसैको नाम लिएर बोलेको छैन, प्रतिशोध साध्न मात्रै पक्राउ गर्न लागि हो। उपरवालाले यसको हिसाब किताब गर्नेछन्। प्रसाईले आफू गणतन्त्रका लागि सैनिक हिरासतमा बसेको भन्दै प्रहरीसँग नडराउने चेतावनी दिए। म डराउँदिन, बलात्कारको आरोप लागेर लगेको भए बेइज्जत हुन्थ्यो। प्रहरीले कति दिन थुन्छ मलाई, बढीमा 24 दिन होइन, त्यसपछि म आइहाल्छु, प्रसाईले भने। उनले जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी विरुद्ध आफू उच्च अदालतमा जानेबारे कानुनी परामर्श गरिरहेको बताएका छन्। प्रसाईका समर्थकहरू यतिखेर। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रदेश खारेजको प्रस्ताव राखेका छन्। काठमाडौँमा सम्पन्न राष्ट्रिय भेलामा सभापति लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्दै प्रदेश खारेजीको प्रस्ताव पेश गरेका हुन्। लामिछानेले आफ्नो प्रतिवेदनमा गैरदलीय राष्ट्रपति र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव गरेका छन्। लामिछानेले प्रदेशसभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई विधायकी अधिकार दिने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनले उल्लेख गरेका छन्, प्रदेशसभा खारेज गर्दै स्थानीय तहका जनप्रतिनिधि सम्मिलित प्रदेश परिषदलाई विधायकी अधिकार दिन सकिने उन्नत विकल्पबारे छलफल सुरु गरिनेछ। साथै विज्ञले नेतृत्व गर्ने गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5वटा प्रदेश मन्त्रालय रहने व्यवस्था, बहुआयामिक पहिचान झल्कने 7वटा प्रदेश, स्थानीय पालिकाको संख्या भने 500 भन्दा मुनि झारिने, बलियो सँगै सरकार विस्तारित स्थानीय पालिकाको बीचमा छरितो प्रादेशिक तहबारे बहस सुरु गर्ने प्रस्ताव राख्न चाहन्छु। त्यस्तै लामिछानेले राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति हुने प्रस्ताव पेश गरेका छन्। स्थानीय पालिकाहरूको संख्या पनि घटाएर 500 भन्दा कम बनाउनु पर्ने उनले प्रस्ताव पेश गरेका छन्। साथै उनले अहिलेको निर्वाचन प्रणालीले कहीँ नपुग्ने बताउँदै निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्ने र विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक उम्मेद्वार बनाउने बताएका छन्। त्यस्तै लामिछानेले आगामी वैशाख 25 र 26, 27 गते पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव पेश गरेको छ। दर्शक महानुभाव, त्यसरी नेकपा एकीकृत समाजवादी पार्टीका नेत्री रामकुमारी झाँक्रीले पार्टी परित्याग गर्ने सङ्केत गरेकी छन्। पछिल्लो समय पार्टीमा असन्तुष्ट रहँदै आएकी नेत्री झाँक्रीले तत्कालै पार्टी परित्याग गर्ने सङ्केत दिएकी हुन्। उनले यात्रामा मोडहरू आएपछि त्यो बेला मोडिनुपर्ने उल्लेख गरेकी छिन्। उनी पुरानै घर नेकपा एमालेमा फर्किने हल्ला छ। उनी हालै पार्टीको पदाधिकारी निर्वाचनमा महिला उपाध्यक्षमा जयन्ती राईसँग पराजित भएकी थिइन्। जयन्तीलाई जिताउन र आफूलाई हराउनको लागि अध्यक्ष माधव कुमार नेपालले नै सक्रिय भूमिका खेलेको उनको आरोप छ। एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गर्दाका माधव कुमार नेपाललाई दरिलो साथ रहेको झाँक्रीले पछिल्लो समय यो सो दललाई भाव दिएकी छैनन्। यात्रामा जब मोडहरू आउँछन् नि त्यो बेला मोडिनुपर्छ, शुभ सन्ध्या असल मनहरूलाई झाँक्रीले फेसबुक स्टाटसमा लेखेकी छन्। साथै रामकुमारी झाँक्री लगायत अन्य नेताहरू पनि माधव कुमार नेपालसँग असन्तुष्ट छन्। जस्तै प्रेम आले, किसान श्रेष्ठ लगायतका नेताहरू पनि नेकपा एमाले अथवा पुरानै घरमा फर्किन थालेको स्रोतले बताएको छ। रामकुमारी झाँक्री पछिल्लो समयमा केपी शर्मा ओलीसँग सकारात्मक हुँदै आएकी छिन्। बालुवाटार पुगेर कहिले बालकोट पुगेर केपी शर्मा ओलीलाई भेटिरहेकी छिन्। केपी ओलीले ग्रिन सिग्नल दिन बित्तिकै उनी आफ्नो पक्षका नेताहरूलाई लिएर एमालेमा फर्किने चर्चा चलेको छ। उता झलनाथ खनाल पनि एमालेप्रति निकै सहनशीलता बनेका छन् र एमालेमा फर्किने सङ्केत देखिएको छ।